हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू, हजुरहरूलाई सन्चै छ? मलाई त सन्चै छ। साथीहरू, आज चाहिँ म के गर्न लागिरहेछु भने पिटुनिया रोप्न लागिरहेछु। सबैको पिटुनिया फुल्न लागिसक्यो, मेरो चाहिँ भर्खर यस्तो छ है साथीहरू। अब मैले चाहिँ के के ल्याएको छु त हेर्नु त, यो हेर्नु है साथीहरू, अब यो रङ्गी बिरङ्गी फुल फुल्ने चाहिँ यो पिटुनिया नै हो है। अबको रङ्गीन जीवन भनेको यो पिटुनियाले गर्छ के, धमक्का बस्नु। अनि यो चाहिँ सेतो, त्यसपछि यो रेड, त्यसपछि यो चाहिँ पिङ्क कलर, यो चाहिँ निलो, यो पर्पल है साथीहरू। यस्तो विभिन्न रङको चाहिँ ल्याएको छु मैले। अब यिनीहरू फुल फुलाउनको लागि चाहिँ के गर्नुपर्छ त? सर्वप्रथम त हामीलाई त मल र माटो नै चाहियो साथीहरू। अब मल र माटो चाहिँ कसरी मिक्स गर्ने, के के हाल्ने त साथीहरू? अब म चाहिँ यही मैले आफैले बनाएको मल छ यी साथीहरू, हेर्नु त चाहिँ के आएर ए यो मैले आफैले बनाएको मल हो है साथीहरू। यो चाहिँ यसमा मिक्स गर्न जाँदैछु है। मल चाहिँ टन्नै राख्नुपर्छ है यसलाई। यसलाई चाहिँ अलिअलि निमखली पनि राखिदिउँ है। निमखली, यो चाहिँ निमखली हो है साथीहरू। यो चाहिँ मैले बेसार अनि यो पोटास पनि छ यसमा, पोटासहरू, पोटास चाहिँ यो भनेर त्यसमा चाहिँ
खोर्सानी जस्तो नि छ त।
खोर्सानी पोटास हो कि, अलिअलि खरानी पनि हालिदिउँ। यसरी यो भर्मी कम्पोस्ट पनि हालिदिउँ।
यस्तो त अब त किन्नै पर्दैन नि, ड्राममा भइहाल्छ नि। त्यो र यो एउटै त हो नि। अब चाहिँ नकिन्नु, त्यत्रो ड्रम ल्याएर है, त्यत्रो ड्रममा बनाइराखेको छ हड्डीको मल।
कहाँ कहाँ हो सामान
ए धेर भयो होला, आमामामा कति हालेको हौ? त्यही मल त्यत्रो छ, भौसेला नि फेरि।
पुग्छ, हौसिँदैन, मजा हुन्छ मल।
ल
अब सोइल मिक्स गर्दैछु है साथीहरू।
मिस हुँदैछ। दामी मल है यो,
दामी
एकदम दामी हुन्छ नि ड्रममा हालेको मल त। अनि किन चाहिँ भर्मी मल चाहियो र?
सबै थोक राखौँ न भनेर।
अब पर्दैन, नकिन्नु।
अब किन्दैन।
अब त्यही त हो नि, त्योभन्दा हाम्रो झन् राम्रो हो। मेरो त दुई बोरा ठ्याक्कै निस्केछ।
दुई बोरा थियो नि दिदी हाम्रो पनि, सब हेर्नु त तल।
ए
अब हेर्नुहोस् है साथीहरू, अब मिक्स गरेपछि अब यसमा मैले माटो चाहिँ यसको ठ्याक्क ठ्याक्क यति यति हालेर राखेको छु साथीहरू। अब यसलाई के गर्ने भनेदेखि चट्ट लाएर चट्ट लाएर यस्तो गराउने, अनि यसलाई माटो थपक्क राख्ने।
थपक्क राख्ने,
त्यसपछि
अलि नजिक लगायो हुन्थ्यो।
पानी हालिदिनुपर्छ, माटै माटो लाग्यो,
अलि
माटो सुकेर बर्बाद भएछ, तर कीटाणुहरू सबै मर्छ नि
हो, सुकाउनै पर्छ, सुकाउनै पर्छ।
माटो सुकायो भने चाहिँ। ल यसलाई यसरी ल यसरी यसरी अब यसमा सबै थोक मिक्स भइसकेको छ नि त माटो। अब यसलाई चाहिँ यसरी भर्ने कि
त्यहाँ पातमा गयो।
पातमा नपारौँ भन्छु, जसरी परिहाल्छ। अहिले धेरै माटो चाहिँ फुक्का भयो कि, त्यही भएर। यो पिटुनिया त साह्रै राम्रो लाग्छ मलाई त यतिखेरको पिटुनिया।
सिजने फुल हो नि त, सिजने फुल हो नि त, सिजनको।
साह्रै राम्रो। अब लाने बेला भएपछि पछि फुरफुरे भयो कि माटो, त्यही भएर पनि यहाँ नि त्यो उगाउने कुरा चाहिँ हुनुपर्ने थियो है।
रेट हो यो,
त्यो ल्याउन बिर्सेछ मैले आज।
रेट हो यो।
यो रेड
ए
यो चाहिँ अलिक पहिला ल्याइराखेको, अलिक ठुलो छ भनेर भनेको। ए सुकेर बिचरा हेर्नु त दिदी कस्तो भएछ।
पानी नहालेर।
ए सुकेछ।
ए आमै, अब त
त्यसका साह्रो न साह्रो टङ टङ हुन्छ भन्थ्यो, हो रहेछ भाइ, हो रहेछ। ल हेर,
ल
साह्रो न साह्रो मायाले भने कि कमलो हुन्छ अरे त्यो उसको।
ए हो रहेछ, हो माटो
पानी बेसी पनि हाल्नुपर्छ यसलाई।
भित्नी गरेर हाल्नुपर्छ।
त्यसका मनै पराउँदैन यहाँ उसले त, कहाँ कहाँबाट ल्याउँछ, राम्रै हुँदैन। पहिले त यो उसकैबाट ल्याउने बानी उसको, त्यो राम्रो हुन्न।
ए त्यो पहिले ल्याएबाट कक्रोको पऱ्यो,
अँ कक्रो पनि पऱ्यो यहाँ, पानी पनि नहालेको होला नि
त्यसलाई पानी नभएको होला।
त, बेसरी पानी सुक्छ फेरि। मजाले हालिदिनुपर्छ यसलाई त पानी। यस्तो यो भाँडामा राम्रो देखिन्छ नि। एउटालाई मैले भाँडा पुग्दैन भाँडा पुग्दैन छेक्न पऱ्यो कि यसलाई। माटोले नुहाएर खत्तम पाऱ्यो मेरो।
अलि माटो पऱ्यो। कस्तो रङ्गी बिरङ्गी फुल फुल्ने भयो यसपालि हाम्रो बहिनी घरमा, साह्रै राम्रो राम्रो फुल फुल्ने भयो।
आमै पोहोर कम राम्रो थियो, त्यहीँबाट ल्याएको फुल हो, कस्तो राम्रो
यसरी राम्रो थियो पोहोर। हो, मेरो चाहिँ सबै जोकर परेको थियो।
पर्पल। ए पहिला पहिला झन् पहेँलोमा कस्तो राम्रो पहेँलो है दिदी, पहेँलो नि कस्तो मिठो पहेँलो के।
मेरो त
म त त्यहीँबाट ल्याएकै राम्रो भइरहेछ खै मलाई त। के हो खरानी राम्रो थियो,
मैले एकचोटि त्यहीँबाट लगाएँ हो, एकदम राम्रो थियो।
राम्रो छ नि बिचरा। फेरि बुढी चाहिँ क्यान्सर भएर, क्यान्सर कि त्यो ऊ भएको छ कि ट्युमर भएको छ, निको भएको छैन, उपचार गरिरहेछ, अर्कै मान्छे राखेछ अहिले
अब ए ए त्यो हामीले फुल ल्याउने ठाउँमा होइन?
अर्को। अँ हो त, अब बिचरा होस् है भने कि मैले त एक दुई पैसा भयो भने त्यसकै होस् भनेर अन्तबाट नि नल्याइदिएको कि।
राम्रै हुन्छ, राम्रै फुल्छ, जहिले राम्रै फुल्छ भने।
जहिले राम्रै फुलिरहेछ मेरो त,
पोहोर कस्तो राम्रो। आहा।
कति राम्रो फुल थियो त पोहोर मेरो।
ल फुल अब रोपिसक्यो हो।
ओ
सानोमा पनि रोपिदियो,
सानोमा पनि रोपिदिएँ है मैले त।
भाँडा पुगेन।
अब दुईटा खाली गराउनु पर्ने छ तल।
ल
यो चाहिँ बित्ने गरिहाल्नुपर्छ, तलैसम्म बित्ने गरेर।
कस्तो राम्रो फुलिरहेछ कर्मीरे।
अब मजाले रङ्गी बिरङ्गी फुल फुल्छ, तर एउटै कलरको पनि राम्रै हुन्छ है। मलाई त एउटै कलर पनि राम्रै लाग्छ, तर एउटा निलो कलर चाहिँ नआओस्, निलो सबै आउने होला निलै। भिज्ने गरिहाल्नु पर्छ, यो भिजेको छैन जस्तो लागेको छ है दिदी।
खोइ।
आजलाई यतिकै। मैले पिटुनियाहरू चाहिँ सबैले फुल फुलाउन लगाइसकेँ। मेरो चाहिँ ढिला भयो, किनकि मेरो यो अलि हुर्किसकेको थिएन होइन। मैले अब चाहिँ हुर्क्यो भनेर चाहिँ मैले यसमा चाहिँ सिफ्ट गरिसकेँ। साथीहरू हेर्नुहोस् है, अनेक रङ्गी बिरङ्गी अझै दुईटा बाँकी छ। मैले यो चाहिँ कता कता राखेको थिएँ मैले, के भाँडा चाहिँ मैले राखेको थिएँ, तर के के रोपिदिनु भयो के खाली भयो भनेर म अब चाहिँ यसलाई पनि भाँडा खाली गरेर होइन रोपिदिने छु। अब दुईटा मात्रै बाँकी छ। अब रङ्गी बिरङ्गी फुल फुल्ने छ मेरो घरमा है साथीहरू। फेरि पनि यो फुल फुलेन फुल्यो फुलेन भनेर तपाईँहरूले नि भिडियो खोजी खोजी हेरिदिनु होला साथीहरू। अब नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है, फुल भिडियो हेरेर मलाई सपोर्ट गरिदिनु होला है साथीहरू। यतिन्जेलसम्म हजुरहरूले वाचिङ गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है साथीहरू। हस् त, नमस्ते, bye bye, have a nice day.